जिस्काएको फेरि नरिसाउनु मैच्याङ। तिमी जिस्काउँदाखेरि त रिसाउँदैन नि मैच्याङ।
रिसाएको जस्तो देख्यो अनुहार।
होइन, तिमीलाई जिस्काउँदाखेरि त रिसाउँदैनौ नि होइन?
रिसाउँदैन यार, म किन रिसाउने?
म जिस्काउने बानी छ क्या, मेरो जिस्किने बानी छ, बुझ न ल, मिलाएर नरिसाउनु ल, फेरि म डर लाग्छ।
Me too, me too. मेरो नि बानी छ नि।
मैच्याङ अब यसो खोजिदिनु पर्यो मलाई नि तामाङ केटा।
हँ?
तामाङ केटा खोजिदिनु पर्यो यसो मन्त्र सन्त्र लाएर।
मैले खोजिदिनु?
भनिदेऊ न दाइलाई।
ओ ल है, तामाङ केटाहरू जाऊ है, हाम्रो गोस्टलाई प्रपोज हान्नु त्यहाँ गएर ड्याङ। मेरो लाइफमा केटा मान्छेहरू हुँदैन नि, प्राय केटी मान्छे हुन्छ सबै।
मेरो पनि त्यही नै हो।
हो? केटा मान्छे त किन हो? त लाइफ पनि हेर्दैन, डराउँछन् क्यारे झाँक्रीमा देखेर।
अन्त्र मन्त्र लाएर केटाहरू कोही छ भने अन्त्र मन्त्र लाएर फेरि झर्ला नि फेरि गेडागुडी। तेरो मैजाङलाई जे पाइदियो भन्ने न, डाँस झर्ला। गर्नेहरूले।
कहाँ हो तिमी गोस्ट अहिले?
म दाङमै छु मालु।
नआउने भनेको यता यार।
आउँदिनँ यार, काठमाडौँ त डर लाग्छ।
किन?
त्यत्तिकै कस्तो भिड, काठमाडौँ आउनु त मन लाग्छ तर कति मान्छेहरू हुन्छ कि भिडभाड लास्टै धेरै हुन्छ कि अब यो आँखाले त्यत्रो भिडभाडमा नबसेको बानी कि यो ज्यान होइन, लास्टै आतुर लाग्छ। म त कहाँको पाउन हराइरहेको छु टाइपको त्यो फिल हुन्छ क्या काठमाडौँ आयो भने। लास्टै आतुर लाग्छ कि त्यो हुन्छ नि।
म छु त, म छु त, हात समातेर डुलाएर हिँडिदिन्छु।
मै चाहिँ तिमी त छौ कि तर उकुस मुकुस हुन्छ कि कसम मलाई त काठमाडौँ आयो भने त एकदम उकुस मुकुस क्या।
पिसफुल काठमाडौँमा पनि छ हौ पिसफुल प्लेसहरू, त्यतातिर लगेर राखिदिन्छु तिमीलाई।
तर बस्ने ठाउँहरूमा अब त्यो जहिले पिसफुल ठाउँतिर त जान सकिन्न नि त, कति बेला कति बेला त इफेक्ट हुन्छ नि त, अनि एकदम इफेक्ट हुन्छ नि त। यहाँ त फेरि त्यस्तो भिडभाड हुन्न नि त, त्यही भएर क्या बानी नभएको क्या मलाई चाहिँ।
आऊ न कहिलेकाहीँ घुम्नलाई यसो।
घुम्न चाहिँ आउँछु म, यसो घुम्न जानुपर्छ तिमीहरूमा।
ल डेटिङ जाने दुईजना।
तिमीहरूमा डेटिङ जाने? अँ, तिम्रो बुढाले मन्त्र लाएर घाँटी यस्तो यस्तो कि यस्तो बनाइदिएर, घाँटी पनि यस्तो हात पनि यस्तो नबनाइदिएर प्यारीहरू। लुमीलाई मैले डेटिङ, लुमी र म डेटिङ गयो भने त अनि मेरो बुढी बिगार्ने त होस् त आत्मा भन्दै, त आत्मा भन्दै यत्रो सिस्नाले हान्यो भने त सक्यो।
मेरो नङ हेर न यहाँ के गरेछ यार।
बेसार लगाएछौ?
अँ बेसार लाग्यो।
त्यो खाना खाने बेला होला।
होइन होइन, हल्दी हल्दी लाएको।
हल्दी किन लगाएको त?
किन सुटिङमा लगाएको क्या, सुटिङमा।
सुटिङमा?
अँ।
के कुन कुन गीत आउँदैछ अब? ट्याप्टा मात्र गर्नु पर्यो।
के हो के हो गीतको नाम त?
कुन गीत आउँदैछ?
मान्छे सबै पहेँलो छ हौ म।
मान्छे पहेँलो हो?
पहेँलो भइरहेछ नि बेसी।
गाह्रो छ। पहेँलो किन भएको त्यो?
किन पो भएको? जेन्डिस भइरहेछ जेन्डिस।
जेन्डिस?
अँ अब मर्छ म।
जेन्डिस भएको बेला के के खानुपर्छ रे प्यारीहरू? म लुमीको लागि औषधि हेरिदिन्छु।
ए ल। Big fan, big fan, Virat sir, म पनि बिग फ्यान। म त आज त लास्टै थाकेको छ हौ।
जेन्डिसको औषधि, घरेलु औषधि
के हो?
हेर्दैछु क्या।
आदरणीय दर्शकवृन्दहरू नमस्कार।
पाकेको मेवा, उखुको रस, दहीको टर, मोही, सेतो दहीको टर खाने गर्नु।
दर्शकवृन्दहरू, आज पनि समाजै स्वास्थ्यसँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर आएको छु।
त्यही लेखेको छ कसम।
आशा छ तपाईँहरूलाई भिडियो मन पर्नेछ
ए अँ।
नरिवलको पानी,
र तपाईँहरूको लागि बहुतै उपयोगी बन्नेछ।
नरिवल पानी खानु त नबिर्सिनु मैले।
दर्शकवृन्दहरू, ज्यान्डिसको विषयमा आज कुराकानी
ल ल ल।
पाकेको मेवा,
गर्नेछु, कृपया भिडियो हेर्दै रहनुहोला। दर्शक, जब रगतमा बिलिरुबिनको छैन भने
घरमै बनाएको जुस,
के को जुस हौ?
आलुलाई उसनेर खानु, त्यत्तिकै काँचै नखानु, उसुन्नु मात्रै, बेसरी उसुन्नु मैचा, त्यो त्यत्तिकै खाउला बिर्सेर।
पनि सक्छ, तर पनि यदि यी लक्षणहरूमध्ये तीन चारवटा लक्षणमध्ये तपाईँले
तिमी आएर पकाइदेऊ न।
मैले छुन मिल्ने भयो त।
थाहा पाउनु हुनेछ र पिउने चाको बट्टामा
गाजर पनि खानु रे, यी यहाँ देखा छ।
ओए त्यस्तो त नदेखाउ है।
गाजर हो क्या यी, हेर न गाजर।
ए, मैले त के भनेको सुनेको थिएँ।
गाजर के गाजर, ए भगवान्। तिमीले किरा पनि खानु।
झाँक्रिनी दिदी त बोल्दैन त हामीसँग रे। सरी ल, म यहाँ के भएको छ मलाई भने I am so tired today guys.
Tired भयो।
ओभर।
अब कति बेला बुढा घरमा भएको भए मसाज गरिदेऊ न भन्दै खुट्टा तान्नुहुन्थ्यो।
ओइ, कसले बुढालाई?
तिमीले तान्थ्यौ नि त, होइन र?
मैले बुढा गरिदिने कि बुढाले मेरो?
बुढाले, तिम्रो बुढाले तिमीलाई नि
सम्झिने।
गरिदिनु न, एक झ्याम लागिदिनु नि, एक झ्याम लाएर सुताइदिनु नि।
हामीलाई नि मान्दैन।
हेर्नु होला र लुमीको बुढाले मलाई त्यो आत्मा भन्दै मलाई खुसी लाग्यो, फ्रेन्ड भयो फेरि।
अहिले मेरो बुढा भएको भए अहिले तिमीलाई बे गर्ने के के भनेर बस्थ्यो।
छ्या, होत पापी बुढो। ल म गएँ। Radha sis thank you so much, Kamala sis thank you so much, सानो बेबिनजी Gaurav thank you so much, thank you.
ल ल ल, भोलि जोइन हुन्छ। आज त म त लास्टै थाकेको छु कि।
ल सुत अब एकछिनपछि सुत, एकछिनपछि। बुढा बिउजिने के भन्छु म, तर के गर्नु, जिस्काएको प्यारीहरू नराम्रो नसोच्नु, बिचारीलाई जिस्काएको।